संसदमा रास्वपाका मात्र होइन, कंग्रेस एमालेका पनि युवा जोश भएका सांसद जितेर आएका छन्। सबैतिर नयाँ नयाँ माहौल छाएर हुनुपर्छ सबैलाई लागेको थियो। अब संसद पनि नयाँ ढङ्गले चल्नेछ। विगतमा कंग्रेस, एमाले र माओवादी मात्र संसदमा भएका बेला देख्न पाइने दृश्य अब देख्न पाइने छैन। रास्वपाका केही सांसदले त इतिहास लेख्ने गरी संसद चलाउने बताएपछि सबैलाई होला त नि भन्ने लागेको थियो। तर 2 महिनाको अवधिमै केही यस्ता दृश्य देखिएका छन् जसले यो संसदलाई पनि विगतको भन्दा तात्विक फरक देखिन दिएन। अघिल्लो संसदमा विपक्षीले अवरोध गर्दा गर्दै पनि जबरजस्ती सत्तापक्षले बैठक चलायो। त्यसबेला तत्कालीन सभामुख देवराज घिमिरे एमालेको निर्देशनमा चलेको आरोप लागेको थियो। अहिलेको सत्तारूढ दल रास्वपाले त्यसबेला 100 दिनसम्म संसदमा पलेटी कसेर विरोध जनाउँदा समेत सभामुखले नियमावलीको ख्याल गरेनन्। अहिले पनि सभामुखले त्यसै गरी पेलेर संसद चलाउनु पर्यो। केपी शर्मा ओलीप्रति केही टिप्पणी हुँदा कडा प्रहार गर्न सूर्य थापा र महेश बर्तौलाहरू छाती थाप्न आइपुग्थे। धनराज गुरुङ लगायतका सांसदहरू झण्डै कुटपिटमै उत्रिएका थिए। अहिलेको संसदमा पनि खगेन्द्र सुनार लगायतका सांसद त्योभन्दा फरक देखिन सकेनन्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
मान्य सदस्यहरू,
सांसदहरू हाजिरी गरेर टाप कस्ने प्रवृत्ति रोक्न यसपालि विद्युतीय हाजिरी सुरु गरिएको थियो। तर सरकारको नीति कार्यक्रम पारित गर्ने समयमा रास्वपाका सबै सांसद संसदमा थिएनन्, अधिकांश कुर्सी खाली देखिए। विगतमा पनि सांसदको गणपूरक संख्या नपुगेकै कारण पटक पटक बैठक स्थगित हुने गरेको थियो। यसपटक पनि सांसदको प्राथमिकतामा संसद पर्न सकेन। सांसदहरूलाई नीतिगत बहस र जवाबदेहिता होइन, क्यान्टिनको खिर मिठो लाग्छ। धेरैलाई अहिले पनि संसद संसद होइन, चिया चौतारा जस्तो लाग्छ। चिटिक्क परेका तन्नेरी युवाको हाउभाउ हेरी नसक्नु छ। संसदमा जान्छन् त्यतै टाँसिन्छन्, प्रशिक्षण दियो उतै टाँसिन्छन्। चुनावी अभियानका क्रममा खगेन्द्र सुनार र रिमा विश्वकर्माका हाउभाउ निकै चर्चामा आएका थिए। पछि स्कुलमा होहल्ला गर्ने साथीको बेन्च साटे झैँ सँगै नबस्न पार्टीले उर्दी जारी गरेको हल्ला सांसदहरूबीच नै चलेको थियो। अहिले केपी खनाल र श्रद्धा कुँवर त्यस्तै प्रश्नको सामना गरिरहेका छन्।
संसद यसरी रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पख्नु, यहाँ क्यान्टिनको खिर खाउँ न।
हिजो तपाईँको एउटा फोटो भाइरल बनाइएको छ नि, के भन्नुहुन्छ? को विषय?
एआई नै हो है त्यसो भए।
एडिट गरेको रहेछन् क्या।
ए होइन होइन, त्यो वास्तविकता होइन त्यसो भए।
फोटो त वास्तविकतै हुन्छ नि प्रेसिडेन्टको।
एआई हो कि एडिट हो? ए हस्,
तपाईँको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यो विषयमा तपाईँले थोरै बताइदिनु भयो
एउटा काम परिरहेको छ, अहिले कुरा गरौँला कि प्लिज।
फोटोको विषयमा भन्नु न, के हो खासमा?
भने चाहिँ के हो त्यो फोटो चाहिँ? भन्नु न, मान्छेले अब तोडमोड गरेका हुन् कि अब के हो?
संसदीय व्यवस्था अँगालेका विश्वभरका देशहरूमा राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकार प्रमुखहरू धैर्यपूर्वक संसदमै बसेर सुन्ने र सांसदका प्रश्नको जवाब दिने प्रचलन छ। तर काम गर्ने मृग तृष्णा देखाएर राष्ट्रपति बोलिरहेकै बेला प्रधानमन्त्री बालेन्द्र शाहले संसद भङ्ग गरे। पहिलेका प्रधानमन्त्री नीति कार्यक्रमको जवाब दिन उपस्थित भए पनि अरू समयमा हराउने गरेका थिए। त्यसैले एमालेका तत्कालीन सांसद रघुजी पन्तले हुलियासहित प्रधानमन्त्री हराएको सूचना संसदमै सुनाउने गरेका थिए। अहिले असिन पसिन हर्क साम्पाङ माइक बन्द गर्दा पनि संसद थर्किने गरी प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्।
नागरिकताको नाम श्री पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरिराख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ।
पहिले यिनै सांसदहरूले भन्ने गरेका थिए, अध्यादेश ल्याउनु नै असंवैधानिक हो, प्रधानमन्त्री नभई संसद चल्न सक्दैन। प्रतिपक्षीले जवाब मागिरहेका छन्। साँच्चै भन्ने हो भने जिम्मेवार प्रधानमन्त्री हरेक दिन संसदमा आउनुपर्ने हो। संसदमा सरकारको छाया पर्यो, यस्तै यस्तै अभिव्यक्ति अहिलेका सत्तारूढ सांसदले विगतमा विपक्षमा हुँदा दिने गरेका थिए।
संसदमा को सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको छ। आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाँट छैन हैन। प्रधानमन्त्रीज्यूले जिम्मेवार हुनु पर्दैन, साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो।
प्रधानमन्त्रीज्यूसँग स्पष्टीकरण हामीलाई उहाँलाई यहाँ संसदमा नआउन्जेलसम्म हामीले हाउस नचलाउने, हाउस चल्न नदिने।
संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ।
तर अहिले उनै सांसदहरूले हरेक दिन प्रधानमन्त्री आउनै पर्छ भन्ने अनिवार्य देखेनन्। प्रधानमन्त्रीको अनुहार हेर्न खोजेको हो र भन्नेदेखि क्रमभङ्गता भएको हो भन्नेसम्मका बेतुकको तर्क दिएर जोगिने र पन्छिने काम गरिरहेका छन्। यतिसम्म कि चुनावताका प्रधानमन्त्री बालेनलाई स्याङ्जा लैजाने प्रतिबद्धता जनाएकी रास्वपा सांसद रिमा विश्वकर्मासम्मले संसद भवनमा समेत प्रधानमन्त्रीलाई ल्याउन सक्ने अवस्था छैन।
प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता।
नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो, काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ।
कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भयो।
अहिले सबैभन्दा चर्चा क्रमभङ्गताले पाएको छ। नेपालले बेलायतको जस्तै संसदीय अभ्यास गरिरहेको हो। त्यहाँका प्रधानमन्त्रीले हरेक हप्ता सांसदका प्रश्नको सामना गर्नुपर्छ। त्यहाँ समय बढाउनु पर्ने बहस भइरहँदा यहाँ भने प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनु अनिवार्य छैन भन्ने जबरजस्त भाष्य बनाइँदैछ। विगतका सांसदले तलब र भत्ता लिने गरेका थिए। अहिलेका सांसदले नलिने गरेको क्रमभङ्गता गर्न सक्छन् भन्ने प्रश्न उठेको छ। सबै काम कार्यपालिकाले गर्ने र संसदलाई प्रक्रिया पूरा गर्ने थलो मात्र बनाउन खोजिँदा सांसदको भूमिका सङ्कुचित पारिएको छ। प्रधानमन्त्रीले संसदप्रति जवाबदेही हुनु पनि परेको छैन, तर सत्तारूढ पार्टी रास्वपाले भने भूमिका विहीन बनाइएका सांसदहरूका लागि राज्य कोषमा भार थप्ने गरी लगानी खोजिरहेको छ।
संसदका लगभग हरेक सांसदलाई नीतिगत, कानुनी र बहुआयामिक विषयहरूमा धेरै कुराहरूको सहयोग चाहिएको छ। विपक्षी दलका सांसदहरूलाई नियमावलीबारे प्रश्न सिकाउन सकिएको भए सायद संसद हिजो स्थगित हुन्थेन कि। त्यसैले सांसदहरूलाई सक्षम बनाउन, सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्।
अर्थात् यसपटक पनि संसदमा सत्ता र प्रतिपक्षको अन्त्यहीन प्रतिस्पर्धा देखिने सङ्केत देखिएको छ। प्रधानमन्त्रीको अनिवार्य उपस्थितिको विषय अझै टुङ्गिएको छैन। विपक्षीले सरकारलाई असहयोग गर्न चाहन्थे भने राष्ट्रिय सभामै नीति कार्यक्रम असफल बनाइदिन सक्थे, तर रास्वपाको एकजना पनि सांसद नभएको माथिल्लो सभाले प्रतिनिधि सभाभन्दा पहिले नै नीति कार्यक्रम पारित गर्यो। यहाँ प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउने नआउने भन्दा पनि संसद अधिवेशन सुरु भए यता कुनै पनि बैठकमा बालेनले सम्बोधन नगरेको र त्यसले सार्वभौम संसदको गरिमा घटाएको अर्थका रूपमा विपक्षीहरूले खबरदारी गरिरहेको देखिन्छ। सरकारले बजेट पारित गर्न बाँकी नै छ, त्यहाँ पनि सरकारले पेलेर जाने अवस्था र विपक्षीले आफ्नो अडान नछोडे के होला भन्ने प्रश्न उठेको छ।
जति पेलेर गए नि हुन्छ, जाओस्, उसँग शक्ति हुन्छ नि त सरकार भनेको त शक्ति, राज्यको शक्ति प्राप्त अख्तियारवाला निकाय हो नि त सरकार भनेको त। सरकार त बहुमतबाट बन्छ नि त, होइन? त्यस कारण उसँग शक्ति हुन्छ, उसले शक्ति त प्रयोग गरेर गयो भने त त्यसको परिणाम त उसले भोग्ने हो नि, हामीले त नगर भन्ने हो।
2 महिनाकै अवधिमा सभामुखमाथि समेत कैयन प्रश्न उठेका छन्। सांसदले उठाएका प्रश्नको जवाफ दिन सभामुखले विगतमा रुलिङ गराएका धेरै घटना पनि छन्। यसपटक समेत डीपी अर्यालले प्रधानमन्त्रीलाई उपस्थित हुन निर्देशन मात्र गरिदिएको भए पनि संसद चल्ने अवस्था बन्थ्यो, त्यसो गरेनन्। अरू काम सन्तुलित र राम्रै हुँदाहुँदै पनि यो मामिलामा विवादित बन्नु पर्यो। अरू संसदीय गतिविधि पनि सुदृढ बन्ने भन्दा सङ्कुचित बनाउनतर्फ अघि बढेका छन्। सरकारले संसदलाई हेर्ने दृष्टिकोणमा तात्विक भिन्नता देखिएको छैन। प्रधानमन्त्रीलाई खोपीको देउता बनाएर संसदीय व्यवस्था मजबुत बनाउने रास्वपाको कस्तो क्रमभङ्गता हो? 100 मिटरको मात्र दूरीमा रहेको प्रधानमन्त्री कार्यालयबाट संसदमा आउनै नसक्ने कस्तो रोगबाट देशका प्रधानमन्त्री थला परेका हुन्? सत्तापक्ष पेलेर गए पनि यी र यस्तै प्रश्नको जवाब अझै भेटिएको छैन। यसअघि संसद जनताप्रति उत्तरदायी नबनेकै कारण जेनजी आन्दोलनमा सबैभन्दा पहिलो प्रहारको केन्द्र संसद भवन पर्यो। त्यसबाट पनि अहिले त्यही जनादेशबाट आएका सांसदहरू अहिले पनि त्यो विषयलाई चेत्न नखोज्नुले गम्भीर प्रश्न उब्जाएको छ।